안녕하세요, नमस्ते। आजको क्लासमा सम्पूर्ण विद्यार्थीहरूलाई म स्वागत गर्न चाहन्छु। आजको हाम्रो पहिलो क्लास भएको हुँदाखेरि अब हामीले कोरियन भाषा कसरी बनेको थियो, कोरियन भाषामा चाहिँ कन्सोनेन्टहरू, भवेल्सहरू कसरी बनेका छन्, त्यो कुराहरू चाहिँ आजको हामी क्लासमा सिक्नेछौँ। अब हामी चाहिँ कोरियन भाषाको इतिहास, कसले कोरियन भाषा निर्माण गरे, कहिले निर्माण गरे, यहाँ देख्न सक्नुहुन्छ सिजी हाङ्गुक हाक्वोन भनेको छ। सिजी हाङ्गुक हाक्वोन भनेको चाहिँ हाम्रो इन्स्टिट्युटको नाम हो, यति मात्रै बुझौँ। कोरियन लिपिको परिचय भनेको छ। कोरियन लिपिको परिचयलाई अब कोरियन लिपिलाई के भन्छ त भन्दाखेरि हानगुल भन्छ। कोरियन लिपिलाई हानगुल भन्छ भन्ने कुरा चाहिँ हामीले बुझौँ। अनि कोरियन लिपिलाई हानगुल भनिन्छ। कोरियन लिपिको निर्माण सन् 1943 10 महिना 9 मा सम्राट सेजोङ देवाङ भन्ने राजाले कोरियन लिपिको चाहिँ के गर्नुभएको थियो भन्दाखेरि निर्माण गर्नुभएको थियो। सेजोङ देवाङ किङ सम्राट सेजोङ देवाङले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि कोरियन भाषाको चाहिँ निर्माण गर्नुभएको थियो। यसैको सम्झनामा चाहिँ प्रत्येक वर्षको अक्टोबर 9 का दिन चाहिँ कोरियन लिपि चाहिँ हानगुल लाल भनेर चाहिँ कोरियामा चाहिँ मनाउने गरिन्छ। जसरी नेपालमा नेपालीहरूलाई संस्कृत भाषाको प्रयोग गर्नका लागि नेपालीहरूले संस्कृत शब्द बुझ्न गाह्रो भयो, त्यसै कारणले चाहिँ नेपाली भाषाको अनुवाद गर्नका लागि भानुभक्त आचार्यले आफ्नै मौलिक लिपि नेपाली लिपिको निर्माण गर्नुभएको थियो। त्यसै गरी कोरियामा पनि चाइनिज भाषाको प्रयोग र अध्ययन गर्न कोरियनहरूलाई गाह्रो परेको कारणले चाहिँ के गर्नुभयो भन्दाखेरि सम्राट सेजोङ देवाङले चाहिँ कोरियन लिपिको चाहिँ निर्माण गर्नुभएको थियो भन्ने खालको कुरा। यो चाहिँ के भयो भन्दाखेरि कोरियन लिपिको चाहिँ निर्माण कसले गरेको थियो भन्ने खालको कुरा चाहिँ हामीले बुझ्यौँ यसमा चाहिँ। अब हामी चाहिँ कोरियन लिपि चाहिँ कसरी बनेको रहेछ, कन्सोनेन्टहरू, स्वरवर्णहरू, भवेल्सहरू भनेको चाहिँ के अरे सरी कन्सोनेन्ट भनेको चाहिँ व्यञ्जन वर्ण र स्वर वर्ण भनेको चाहिँ भवेल्सहरू स्वर वर्ण। र यसलाई चाहिँ कोरियामा के भन्छ भन्दाखेरि कन्सोनेन्टहरूलाई छाउँ भन्छ अनि भवेल्सहरूलाई फेरि के भन्छ भन्दाखेरि बम भन्छ। कन्सोनेन्टलाई छाउँ, भवेल्सलाई बम भन्छ। नेपालीमा हामीले कन्सोनेन्ट भनेको क ख ग घ बुझ्छौँ भने भवेल्स भनेको अ आ इ बुझ्छौँ भने कोरियामा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि कन्सोनेन्टलाई छाउँ भन्छ, भवेल्सलाई चाहिँ बम भन्छ भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र छाउँ कतिवटा छन् भन्दाखेरि 14वटा छन्। सिङ्गल कन्सोनेन्ट, छाउँ भनेको चाहिँ कन्सोनेन्ट र कन्सोनेन्टहरू सिङ्गल र डबल गरेर चाहिँ दुईवटा कन्सोनेन्टहरू छन्। जसमा चाहिँ सिङ्गल कन्सोनेन्ट 10वटा छन् भने डबल कन्सोनेन्ट चाहिँ 5वटा छन्। त्योभन्दा पहिला चाहिँ यो अक्षर कसरी बन्यो भन्ने खालको कुरा चाहिँ त्यो सम्राट सेजोङ देवाङले चाहिँ अक्षरहरू कसरी के को आधारमा चाहिँ कल्पना गरेर बनाउनु भयो भन्ने कुरा चाहिँ म बताउन चाहन्छु। अब यहाँ तिनवटा अक्षर देख्न सकिन्छ। एउटा यस्तो सरी एउटा गोलो देख्न सक्नुहुन्छ, एउटा यस्तो च्याप्टो परेको चाहिँ धेरै ठाउँमा च्याप्टाहरू देख्न सक्नुहुन्छ भने यसरी चाहिँ यसरी ठडिएको पनि देख्न सकिन्छ। गोलो गोलो च्याप्टो र यसरी चाहिँ ठडिएको चाहिँ अक्षरहरू छ। यो तिनवटा चाहिँ तरिकाबाट चाहिँ कोरियन भाषा चाहिँ को अक्षरहरूको निर्माण भएको छ, जसको अर्थ यो गोलोको अर्थ आकाश भन्ने चाहिँ लाग्छ, यो च्याप्टो चाहिँ पृथ्वी भन्ने अर्थ लाग्छ भने पृथ्वीमा उभिएका मान्छेहरू, यो ठडिएको लौरी चाहिँ के हो भन्दाखेरि मान्छेहरू, गोलो आकाश, च्याप्टो पृथ्वी र उभिएका मान्छेहरू भन्ने खालको कन्सेप्टबाट चाहिँ यो अक्षर संरचना चाहिँ बनेको छ। त्यो चाहिँ के हो त भन्दाखेरि यसको इतिहास हो। अब हामी चाहिँ सिङ्गल कन्सोनेन्ट भनेको चाहिँ 14वटा छन्, छाउँ भन्छ जसलाई कोरियन भाषामा छाउँ, त्यसको बारेमा चाहिँ भन्न गइरहेको छु। छाउँ 14वटा छन्। हामीले यसलाई कसरी अध्ययन गर्न सक्छौँ भन्दाखेरि ग न द र म ब स अ म ज छ ख थ फ भ गरेर चाहिँ 14वटा छन्। त्यस्तै डबल कन्सोनेन्ट साङ छाउँ भन्छ। साङको अर्थ थुप्रो भन्ने पनि हुन्छ, पछिको क्लासमा हामीले सिक्नेछौँ। साङको अर्थ थुप्रो भन्ने अर्थ पनि लाग्छ, हामीले पछि सिक्नेछौँ। अनि साङ भनेको एकभन्दा धेरै, जस्तै एउटा अक्षर जस्तो दुईवटा बनेपछि त एउटाभन्दा एक एकवटा गरेर दुईवटा बन्यो भने चाहिँ दुईवटा अक्षर एकभन्दा धेरै भयो, त्यही भएर साङको अर्थ एकभन्दा धेरै अथवा थुप्रो भन्ने हुन्छ। साङ छाउँ पाँचवटा छन्, जसलाई क त प स च भनेर चाहिँ उच्चारण गरिन्छ। र यी आफैमा चाहिँ अहिले यो 14वटा पनि पूर्ण अक्षर होइन र यी 5वटा पनि पूर्ण अक्षर होइन, जसलाई चाहिँ नेपालीमा चाहिँ के गरिएको छ त काटिएको छ। क त प स च, ग न द र म ब स, अ ङ ज छ ख थ फ ह, क त प स च गरेर चाहिँ के छन् त भन्दाखेरि 5वटा चाहिँ 14वटा सिङ्गल कन्सोनेन्ट, 5वटा चाहिँ डबल कन्सोनेन्ट गरेर टोटल कन्सोनेन्टहरू 19वटा छन् भने भवेल्सहरू 10वटा सिङ्गल भवेल्स र 11वटा चाहिँ डबल भवेल्स गरेर चाहिँ त्यसरी चाहिँ भवेल्सहरूको संरचना बनेको छ। भवेल्सहरू चाहिँ कतिवटा छन् त भन्दाखेरि 21वटा छन्, जसमध्ये हामी चाहिँ अब सिङ्गल भवेलको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ, जसलाई बम भन्छ। अब बमहरू 10वटा छन्। आ या अ य ओ यो उ यो उ इ गरेर चाहिँ 10वटा छन्। आ या अ य ओ यो उ यो उ इ सिङ्गल भवेल्सहरू 10वटा छन्। आ या अ य ओ यो उ यो उ इ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसै गरी कन्सोनेन्टको अगाडि जस्तै अब के छ भने कन्सोनेन्ट र भवेल्स भनेर चाहिँ अक्षरको निर्माण भएको हुन्छ, जसमा कोरियनमा चाहिँ के छ भन्दाखेरि कोरियन भाषामा कोरियन लिपिमा चाहिँ 5वटा भवेल्सहरू कन्सोनेन्टको दायाँतिर लाग्छन् भने 5वटा भवेल्सहरू चाहिँ कन्सोनेन्टको तलतिर लाग्छन्, जसमा चाहिँ 5वटा अगाडि लाग्ने कन्सोनेन्ट के अरे भवेल्सहरू कुन कुन हुन् त भन्दाखेरि आ या अ य इ, आ या अ य इ गरेर चाहिँ 5वटा भवेल्सहरू चाहिँ कन्सोनेन्टको अगाडि लाग्छन् भने 5वटा चाहिँ तलतिर लाग्छन्, जसको अर्थ टेको दिनु भन्ने अर्थ पनि लाग्छ, जसलाई टेको दिनु भन्ने अर्थ पनि लाग्छ। त्यो के के हो त भन्दाखेरि ओ यो उ यु उ उ ओ यो उ यु उ चाहिँ गरेर चाहिँ के छन् त भन्दाखेरि 5वटा छन्। त्यसरी चाहिँ सिङ्गल कन्सोनेन्ट के अरे सिङ्गल भवेल्सहरूको कुराहरू चाहिँ के अरे सिङ्गल कन्सोनेन्टहरूसँग 5वटा भवेल्सहरू दायाँतिर लाग्छन् भने 5वटा भवेल्सहरू चाहिँ के गर्छन् त भन्दाखेरि तलतिर लाग्छन्, अक्षरको त कन्सोनेन्टको तलतिर लाग्छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसहरू डबल भवेल्सहरू 11वटा छन्, जसलाई चाहिँ यहाँ चाहिँ दिएको छ। डबल भवेल्सहरू के के हुन् भन्दाखेरि ए याइ ए, ए वा वे, ओइ, व वै we उइ। अब हामीले उच्चारण गर्नको लागि सजिलरी भन्नको लागि कसरी सिक्ने त भन्दाखेरि ए याइ ए ए वा वे ओइ व वै we उइ, यसरी चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्दाखेरि सजिलरी चाहिँ सिक्न सकिन्छ। ए याइ ए, ए वा वे, ओइ, व वै we उइ, यसरी चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि प्र्याक्टिस गर्न सकिन्छ। यसरी चाहिँ के गरेको छ भन्दाखेरि 14वटा सिङ्गल कन्सोनेन्ट, 5वटा डबल कन्सोनेन्ट गरेर टोटल कन्सोनेन्ट 19वटा। र भने कोरियन लिपिमा हामीले के बुझ्न पर्यो त भन्दाखेरि टोटल कन्सोनेन्टहरू 19वटा छन्, जसमध्ये 14वटा सिङ्गल कन्सोनेन्ट छन् भने 5वटा चाहिँ डबल कन्सोनेन्ट छन्। 14वटा कन्सोनेन्टहरू भनेको के हो त भन्दाखेरि ग न द र म ब स अ ज छ ख थ फ ह गरेर 14वटा सिङ्गल कन्सोनेन्ट, क त प स च गरेर 5वटा चाहिँ डबल कन्सोनेन्ट, टोटल कन्सोनेन्टहरू 19वटा र भवेल्सहरू 21वटा। सिङ्गल भवेल 10वटा, डबल भवेल्स 11वटा। सिङ्गल भवेल्सहरू चाहिँ के हो त भन्दाखेरि आया अय ओ यो उ यो उ इ गरेर चाहिँ 10वटा छन्। ती 10वटा सिङ्गल भवेल्सहरू 14वटा कन्सोनेन्टहरूसँग लाग्छन्। ती 14वटा कन्सोनेन्टसँग लाग्दाखेरि फरक फरक ठाउँमा लाग्छन्, जसमा के बुझाउँछ भन्दाखेरि 5वटा कन्सोनेन्टको अगाडितिर लाग्छन्, 5वटा चाहिँ कन्सोनेन्टको तलतिर लाग्छन् भन्ने कुरा चाहिँ बुझ्न पर्यो। 5वटा कन्सोनेन्टको अगाडि भनेको आय अय इ भने तलतिर भनेको ओ यो उ यो उ भनेर चाहिँ हुन्छ। र डबल कन्सोनेन्टहरू चाहिँ के अरे डबल भवेल्सहरू 11वटा छन्, जसमा चाहिँ ए याइ ए ए वा वे ओइ व वै we उइ गरेर चाहिँ 11वटा चाहिँ के छन् त भन्दाखेरि डबल भवेल्सहरू छन्। अब यसरी चाहिँ अक्षर संरचना बनेको छ। आजको क्लासमा हामीले यति कुराहरू चाहिँ सिक्यौँ। यसलाई तपाईँहरूले घरमा गएर राम्रोसँग प्र्याक्टिस गर्नु र भोलिको क्लासमा हामीले यसलाई रिभिजन गर्दै फेरि हामी बिस्तारै अघि बढ्नेछौँ। आजको क्लासलाई यति गरौँ। खामसाहम्निदा, खुमाप्सुम्निदा। धन्यवाद।